नमस्कार, साप्ताहिक कार्यक्रम संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। माओवादी केन्द्र, नेकपा एमाले र नयाँ शक्ति नेपाल पार्टीका बीचमा चुनावी गठबन्धन र त्यस पछाडि पार्टी एकीकरणका लागि निर्णय भए पछाडि अहिले विभिन्न जोड र कोदबाट यो विषयको टिप्पणी भइरहेको छ। कतिपयले असन्तुष्टि व्यक्त गरेका छन् त कति खुसी भएका छन्। नेपाली कंग्रेसले पनि लोकतान्त्रिक गठबन्धनको तयारी गरेको छ भने सरकारको सख्त विरोधमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा प्रवेश गर्ने तयारीमा पुगेको छ। नेकपा एमाले र माओवादी केन्द्र केही समय अगाडिसम्म एकले अर्काको सत्तो सराप गर्ने ठाउँमा थिए। कसरी उनीहरू एक ठाउँमा आए र त्यस पछाडिको परिणति के अपेक्षा गरिएको छ भनेर आज हामीले माओवादी केन्द्रका नेता मणि थापालाई संवादका लागि निम्त्याएका छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो अचानक माओवादी केन्द्र, नयाँ शक्ति पार्टी नेपाल र एमाले बीचको चुनावी तालमेल, त्यस पछाडि पार्टी एकीकरण नै भन्ने विषय सार्वजनिक भए पछाडि तपाईँको समेत नाम जोडेर माओवादीभित्र असन्तुष्टि छ। केन्द्रीय कार्यालयकै केही नेताहरूले चाहिँ फरक मत राखेका छन्, यतिसम्म कि नोट अफ डिसेन्ट लेखेका छन् भन्नेसम्मको विषय पनि बाहिर आयो र माओवादी पार्टी पुनर्गठन गरेर जाने तयारीमा छन् भन्ने पनि सुनियो। तपाईँ बोल्नु भएन, आज बोल्दै हुनुहुन्छ, हो चाहिँ के
होइन, त्यस्तो ठ्याक्कै त्यस्तो नोट अफ डिसेन्ट चाहिँ होइन, तर अब जनरल्ली एउटा पोलिटिक्सको सामान्य नियमभन्दा अलिकति दायाँ बायाँबाट प्रश्नहरू आएका हुन् र यो घटना पनि एकदम आकस्मिकतामा भएको हुनाले
भनेको तपाईँका लागि पनि यो घटना आकस्मिक थियो?
होइन, हामी सबैको निम्ति यो घटना आकस्मिक थियो र माओवादी पार्टीका धेरै नेताहरूको निम्ति यो आकस्मिक थियो।
मणिजी, तपाईँ त माओवादी केन्द्रमा आजको दिनमा हेर्दा पछिल्लो पटकको तपाईँको राजनीतिक ऱ्याङ्क एन्ड प्रोफाइल हेर्ने हो भने तपाईँ माओवादीको सीमित औँलामा गन्न मिल्ने नेताहरूभित्रको साङ्गठनिक हैसियत लिएर बस्नु भएको थियो, केन्द्रीय कार्यालयको महत्त्वपूर्ण सदस्य हुनुहुन्थ्यो। भने पछाडि अध्यक्ष पुष्पकमल दाहालले तपाईँहरूलाई समेत सुइको दिनुभएको थिएन,
होइन, धेरैलाई थाहा थिएन। म त धेरै तलको नेता हुँ माओवादीमा, तर धेरै माथिका भन्ने नेताहरूलाई पनि यो थाहा भएन।
तपाईँलाई पनि थाहा थिएन।
त्यो थाहा नभएको कारणले केही संशयहरू चाहिँ जन्मिएका हुन्, यो कुरा साँचो हो।
एउटा कम्युनिस्ट पार्टी एकीकरण या चुनावी गठबन्धन लगायतको विषयमा यो त महत्त्वपूर्ण निर्णय होला। यति महत्त्वपूर्ण निर्णय एकजना नेताको टाउकोले, दुईजना नेताको सनकले पनि हुँदो रहेछ।
त्यसो गर्न हुँदैन, किन हामी डेमोक्रेटिक प्रोसेसमा छौँ, फेरि अर्को गठबन्धनमा जाँदैछौँ, त्यसैले त्यसो गर्न हुँदैन भन्ने कुरा हामीलाई लागेको हो।
भए चाहिँ त्यही
त्यो लागेको कारणले हामीले केही क्वेसनहरू उठाउन मात्र खोज्या हो। यसको मूल स्पिडमा भन्दा पनि यसका विधि विधान पद्धतिहरूमा कहीँ मिस भयो कि भने विधि राम्रो भएन भने त्यसको निष्कर्ष पनि नराम्रो हुनसक्छ, गलत हुनसक्छ भन्ने आधारमा केही क्वेसनहरू उठेका हुन्।
यो एकीकरणमा पनि विधि भन्ने कुरा, यो एकीकरणमा पनि प्राकृतिक राजनीतिक प्रक्रिया भन्ने कुरा केही बाँकी थियो र सोध्न पर्ने?
त्यसरी जाँदाखेरि राम्रो हुन्थ्यो भन्ने हो। त्यसरी जाँदाखेरि यो निष्कर्ष पनि सुखद निष्कर्षतिर जान्छ। हामीले थालनी गरिसकेपछि यो सुखद निष्कर्षतिर जाओस् भन्ने कामना हामी सबैले राख्ने हो। यो आवश्यकता पनि हो भन्ने हामी सबैलाई लागि पनि रहेछ। तर प्रक्रियाहरू सही भयो भने निष्कर्ष पनि सही हुनसक्छ भन्ने मान्यताका आधारमा केही कुरा उठे
तर यो हतारो र हतासो भयो, छलफल गरिनु पर्थ्यो, विचारको प्रश्नमा पनि पार्टीभित्र बहस चलाउनु पर्थ्यो भन्ने तपाईँहरू जस्ता नेताहरूको मागलाई चाहिँ केही एमालेका केही माओवादी केन्द्रकै नेताहरू के भन्छन् भने 10 वर्ष भयो, 64 सालमै हामीले यो कुरा आरम्भ गरेका थियौँ, बीचबीचमा केही सञ्चार माध्यममा कथा कहानी पनि आए जसले कतै साँच्चै भइरहेको थियो कि जस्तो लाग्ने यस्तो जवाब पनि सुन्यो।
होइन। अब कुराहरू मिल्दै गएपछि फेरि पछाडि फर्केर यो सबैको जस मैले गरे हौँ भनेर लिने नेपाली राजनीतिको यो पुरानो परम्परा छ। यो पटक पनि त्यही परम्पराहरू दोहोरियो। अब कसैले भनेको छ भने नेपाली जनताले भनेको थियो कि नेपालका वामहरू एक ठाउँमा आउनुपर्छ भन्ने कुनै नेताको सोचभन्दा पनि नेपाली जनताको सोच थियो। तर कसैले पनि आजसम्म एकदमै यही सब्जेक्टमा यो आवश्यकता छ भनेर त्यति धेरै रणनीतिक रूपले सोचेर हिजो बोलिएको थियो भन्ने कुरा कसैले भन्छ भने फेरि यो जो उपलब्धि हुँदैछ यो माथि आफूलाई चाहिँ प्लस पोइन्ट गर्ने माथि कुरा हो भन्ने म बुझ्छु।
व्यक्तिगत लाभ,
चाहिँ लाभको निम्ति, फाइदाको निम्ति, जसको निम्ति गर्नु हुँदैन।
यो ध्रुवीकरण, गठबन्धन र त्यस पछाडिको सम्भावित एकीकरण, यसमा जनता खुसी छन् जो वामपन्थलाई माया गर्छन्, नेता जो आफ्नो पद र कुर्सीप्रति भोलि मेरो स्थान कहाँ हुन्छ भन्ने विषयमा चिन्तित हुनेहरू चाहिँ खुसी छैनन्। यो विश्लेषण सही कि गलत?
होइन, पदको निम्ति मात्र, पदको निम्ति लागेकाहरू खुसी छन्, तर नेपालको वामपन्थ आन्दोलनलाई वामपन्थै मोडेलमा यो एकतालाई सम्पन्न गरिनुपर्छ र त्यो जनताको डिमान्ड हो र अहिलेको वर्तमान राजनीतिक अवस्थाको पनि डिमान्ड हो भन्नेहरूले कोर्स सही ढङ्गले थालनी नगर्दा कतै यो दुर्घटनामा पर्ने हो कि थालनी गरियो, तर थालनी नगर्दै दुर्घटनामा पर्यो भने झन् ठुलो निराशा आउला भनेर चिन्ता गर्नेहरू पनि सँगसँगै छन्।
तपाईँलाई पनि शङ्का छ, चिन्ता छ कि यो कोर्स जुन हिसाबबाट अघि बढ्यो सही हिसाबबाट अघि बढेको छैन, त्यसकारण सम्भावित दुर्घटना नजिक छ, त्यस्तो लागिरहेछ?
होइन, दुईटै कुरा छ। अब त्यसको निम्ति हामी नेता कार्यकर्ता सबैले यसलाई कसरी गृह कार्य गर्छौँ, कुन स्पिरिटका आधारमा गृह कार्य गर्छौँ र कुन अनुभवका आधारमा गृह कार्य गर्छौँ, कतिको इमान्दारीपूर्वक गृह कार्य गर्छौँ भन्ने कोर्समा बल्ल मुलुक, बल्ल यो मुभमेन्ट अगाडि बढिरहेछ। त्यस कारण त्यस्तो नहोस् भन्ने चाहना हाम्रो छ।
तर तपाईँले जो गृह कार्यको कुरा गर्नुभएको छ, गृह कार्य भन्ने त जसले दिन्छ उसैका अगाडि च्यात दिने प्रवृत्ति यति बेला किन देखियो भने दुईवटा कम्युनिस्ट पार्टीका टाउको नेताहरूले पत्रकार सम्मेलन मार्फत हामी चुनावी गठबन्धन पनि गर्छौँ, हामी पार्टी एकीकरणमा पनि जाने भयौँ भने पछाडि तपाईँ जतिका या तपाईँभन्दा माथिका नेताले पनि त्यही सुनेर ताली बजाउनु पर्ने भए पछाडि यी कम्युनिस्ट पार्टीहरूको एकीकरण कि बुर्जुवाहरूको भन्ने प्रश्नको जवाफ त तपाईँहरूलाई दिने ठाउँै छैन।
सही हो त्यो कुरा, होइन, त्यो कुरा सही हो र हामीले यो महान यो एकताको प्रक्रिया पनि सफल होस् भन्ने चाहन्छौँ, तर एकता सँगसँगै यसको विधि प्रक्रिया पनि सँगसँगै एउटा प्रोग्रेसिभ विधि प्रक्रिया पनि अवलम्बन गरियोस् भन्ने पनि हामी चाहन्छौँ। हामी
यसमा विधि र प्रक्रिया चाहिँ के पनि छैन, देखिएन।
होइन, त्यो विधि र प्रक्रिया छ, तर त्यसको कुन सिद्धान्तको जगमा त्यो विधि र प्रक्रिया छ भन्ने कुरा सायद हामी सबै नेपालका वामपन्थहरूले दायाँ बायाँ जो भए पनि क्वेसन उठाइरहेछ विधि र प्रक्रियामा। त्यसकारण विधि प्रक्रियामा सही होस् भन्ने हाम्रो चाहना हो।
एउटा कम्युनिस्ट पार्टीलाई अर्को कम्युनिस्ट पार्टीसँग मिलाउने कुरा, एउटा जनताको बहुदलीय जनवाद भन्छ, अर्को 21औं शताब्दीको जनवाद भन्छ। एउटा माओलाई आफ्नो आदर्श पुरुष मान्छ होइन, अर्को पछिल्लो दिनमा मदन भण्डारीलाई आदर्श पुरुष मान्छ। एउटा मार्क्सवाद र लेनिनवाद भन्छ, एउटाले त कतिपय बेलामा भड्किएर प्रचण्ड पथ पनि बनाएको थियो होइन। यी यावत प्रश्नहरू, संविधान संशोधनको प्रश्न, पहिचानको प्रश्न, एकल राष्ट्रवाद कि बहुल राष्ट्रवाद, यी कुनै पनि प्रश्नको जवाफ नदिकन अचानक हामी पार्टी एकीकरण गर्छु भन्नुको अर्थ यो आफैले गरेको डिजाइन थियो कि कसैले रजिस्ट्री गरेर पठाइदिया चिठी थियो? प्रश्न गर्न मिल्दैन?
होइन, त्यसो प्रश्न गर्न पनि मिल्छ, तर नेपालको राजनीतिलाई हामी लामो समय हेऱ्यौँ भने फेरि एउटा नेपालको राजनीतिमा एउटा शङ्खावाद छ, हरेक नयाँ कामहरूलाई यो रजिस्टरी गरेर नै आएको हो भन्ने खालको एउटा शङ्खावाद पनि नेपालमा छ। र कहिलेकाहीँ रजिस्टरी आउँछ, त्यो कहिलेकाहीँ रातो धागोले बाँधेर आउँछ, कहिले सेतो धागोले बाँधेर आउँछ, र रातो धागोलाई पनि सेतो भनिदिने, सेतोलाई पनि रातो भनिदिने पनि एउटा चाहिँ एक किसिमको सेन्टिमेन्ट नेपालमा छ। तर मलाई के लाग्छ भने, मेरो के विश्लेषण छ भने यो अहिलेको जो कोर्समा मुलुक जान कोसिस गरिरहेछ र नेताहरूले पनि त्यही भन्नुभएको छ, यो होम ग्राउन्डबाट यो पैदा भएको, मूलत होम ग्राउन्डबाट पैदा भएको हो।
विश्वासको आधार हुन पर्यो नि,
र विश्वासको आधार के हो भने अब त्यो मानेमा यसलाई पोजिटिभ ठान्न पर्यो कि यो कसैलाई पनि थाहा नदिकन यति रातारात यति स्पिडमा, बुलेट ट्रेनको स्पिडमा आयो कि त्यसले गर्दा यसले धेरै चिजहरू छल्दै आयो कि
होइन? यहीँतिर भएको भए त मणिजी कहिले घाँस काट्न जाँदा पनि भेटिनु पर्ने, कहिले बजार जाँदा पनि सुनिनु पर्ने, कहिले आफन्तकोमा जाँदा देखिनु पर्ने, त्यस्तो केही पनि भएन। अचानक एकैचोटि विजया दशमीमा माता दुर्गाले आशीर्वाद दिए जस्तो फुत्त बाहिर आए पछाडि यो तपाईँले भनेको होम ग्राउन्डमा भन्दा कतैबाट रातो धागोले होस् या सेतो धागोले बाँधेरै आओ कि भनेर मान्छेहरूले भनिरहेछन्। अझ कतिले त विदेशीको लगानी छ भनेका छन्,
अनि त्यो ट्रेन नेपालमा छ र त्यो ट्रेनले के सोच्छ भने मैले त्यही भने धेरै विदेशमै यहाँ हरेक चिज यहाँ बन्छ भन्ने खालको सोच छ। तर पछिल्लो हामीले एक वर्षको नेपालको राजनीतिलाई हेऱ्यौँ भने धेरै चिज यहीँ पनि मेड हुन लाग्छन् र थोरै चिज यहाँ मेड हुन्छन्, होइन, मेड यहाँ हुने त्यसपछि विदेशीहरूले फेरि चाहिँ मेड इन लेखाइदिने चाहिँ पनि छ।
थोरै चिज भएको छन्, धेरै चिज त अन्तैबाट भएको छन् नि।
तर योमा मलाई त्यति धेरै चाहिँ शङ्का चाहिँ छैन। यो बनिसकेपछि फेरि जस लिनेहरू देशभित्र पनि हुन्छन् र विदेशमा पनि हुन्छन्। त्यसको होडबाजी चाहिँ अलि राम्रैसँग चलेको छ भन्ने मलाई लागेको छ। अब यसको पछाडिको यो चाहिँ ध्रुवीकरणको पछाडिको जनताको चाहना वामपन्थी एकै ठाउँ आउन् भन्ने नै मलाई लाग्छ।
जनताको कुरा सुनेर एकीकरण हुने भए त तेस्रो महाधिवेशन, कम्युनिस्ट पार्टीको तेस्रो महाधिवेशन पछाडि आजसम्मको दिन हेर्नुभयो भने कम्युनिस्ट पार्टीले जानेको कुरा फुट्न मात्रै हो, जुट्न त कमै हो। एउटा भनाइ छ, तपाईँलाई चित्त नदुखोस्, तपाईँ कम्युनिस्ट पार्टीको नेता होइन, रक्सी खाने जड्यालाई र जाँड खान र कम्युनिस्ट पार्टीलाई फुट्नलाई कुनै न्यु चाहिँदैन। यतिसम्मको तुलना गरेर आलोचना गरिन्थ्यो कम्युनिस्टहरूको। अनि अचानक एकाएक केपी ओली र पुष्पकमल दाहाल दुई पटक कार्यकर्ताको घरमा बस्दैमा पार्टी एकीकरणको निष्कर्षमा पुगे। यो विश्वास गर्ने कुरा हो?
होइन, उहाँहरूमा एउटा ग्रेट रियलाइजेसन भयो भन्न पनि सक्छौँ होइन। यो होइन रियलाइजेसन भयो, त्यो नेताहरूलाई आउँछ।
यही दैवी शक्ति आयो
दैवी शक्तिप्रति हामी कति विश्वास गर्छौँ, तर नेताहरूमा त्यो खालको तरङ्ग हुन्छ होइन। रात दिन नेताहरूको दिमागमा तरङ्ग चल्छ। त्यसमा तरङ्ग चल्दाखेरि कुन कुन तरङ्गको बिचमा फ्युजन भयो भन्ने कुरा तपाईँ हामी जतिको कार्यकर्ताहरूले कहिलेकाहीँ बुझ्न अप्ठ्यारो पनि हुन्छ। सायद त्यो तरङ्ग आयो कि भन्ने चाहिँ मलाई पनि के छ त भन्दाखेरि विश्वास छ।
भनेको मणि थापाको दिमागमा अब केपी ओली या पुष्पकमल दाहाल भनेको चाहिँ दैवी शक्तिलाई ग्रहण गर्न सक्ने तहमा पुगिसकेका नेता हुन् भनेर दुईटै नेतालाई देवत्वकरण गरिदिने ठाउँमा पुगिसक्नुभयो तपाईँ।
होइन, देवत्वकरण नै नभनौँ, तर केही मेच्युरिटी चाहिँ आछ। त्यो चाहिँ प्रचण्डमा पनि केही मेच्युरिटीहरू आछ र ओलीजीमा पनि केही मेच्युरिटी आछ।
ओलीजी र प्रचण्डले असोज 2 गतेको चुनाव हुँदासम्म अहिले जो तीनवटा पक्षको एकीकरण भएको छ नि, एकीकरणको प्रक्रिया छ नि, बाबुराम भट्टराईको कुरा गरौँ। बाबुराम भट्टराई माओवादी पार्टी ए नेकपा माओवादी छोडेर नयाँ शक्तिमा जाँदाखेरिमा माओवादी रेड स्टिकर टाँसेको घर हो भन्नुहुन्थ्यो। तपाईँ माओवादी केन्द्रको बारेमा अस्तिसम्म केपी ओली पात छ, रुख छ, पात छ र भेट्नु छ, तर अब माओवादी केन्द्र चाहिँ पात चाहिँ छैन, भेट्नु मात्रै हो भन्नुहुन्थ्यो। अनि पुष्पकमल दाहाल चाहिँ के भन्नुहुन्थ्यो भने एमाले भनेको कम्युनिस्ट नामको हिङ हालेको टालो हो भन्नुहुन्थ्यो। तपाईँकै कुरा गर्यो भने म कहीँ पढ्दै थिएँ, तपाईँले एमालेको राष्ट्रवाद भनेको ट्रम्पको र मोदीको जस्तो राष्ट्रवाद हो भन्नुभएको थियो। एकले अर्काको उछितो काट्न कहीँ बाँकी राख्नुहुन्न थियो। अनि अहिले गला मिलाउँदा कसरी मान्ने
अनि यसलाई राम्रो मानौँ न। अब हामीले पुराना कुराहरू पनि हामीले रियलाइज गर्नै पर्छ, तर नेसन राष्ट्र नयाँ ठाउँमा आयो। पोलिटिकल कोर्स एक किसिमले यो स्थानीय निर्वाचनपछि पोलिटिकल कोर्स करिब करिब सिद्धियो। अब यो दुईटा निर्वाचनपछि एउटा पोलिटिकल कोर्स जनयुद्ध जनआन्दोलनको कोर्स सिद्धिन्छ। त्यसपछि मुलुक कहाँ लाने हो भन्ने कुरा सायद हामी सबैको दिमागमा, यहाँका बुद्धिजीवीहरू तपाईँहरू जस्तो पत्रकारका दिमागमा पनि चलिरह होला, सँगसँगै नेपालका नेताहरूको दिमागमा पनि चलिरह होला। त्यस कारण अब नेपालको कोर्स कता हो त राजनीतिक कोर्स भनेर भनिरहँदा अब माओवादी केन्द्र र एमालेको बिचमा सामाजिक न्यायको मुद्दामा अलिकति अब समाजवादको कुरा हामीले गरिरहेछौँ, समाजवादको मुद्दामा र देशलाई स्थायी शान्ति र प्रगतितिर लाने कुरामा अलि नजिक भए र म भन्छु नेताहरूको दिमागमा अलिकति नयाँ चिज चाहिँ पैदा भयो।
भनिदिनु पऱ्यो नि त, त्यो नयाँ चिज के हो? कि त्यो दिमागमै छ, त्यो प्यान्डोरा बक्स खोल्न मिल्दैन?
होइन, त्यो करिब करिब बाहिर आइसक्यो कि अब नेपाललाई चाहिँ संविधानले परिकल्पना गरेको समाजवादको जो यात्रा छ त्यो समाजवादको यात्रामा माओवादी र एमाले नै नजिकका मित्र हुन् भन्ने रियलाइजेसन उहाँहरूलाई भयो। र त्यस कारणले हामी कसैलाई जानकारी दिनु, किन समाजवादतिर जाने यात्रा त जानकारी दिनु परेन नि, हामी सबै पनि समाजवादी नै हौँ।
होइन, नेपाली कङ्ग्रेस चाहिँ गैर समाजवादी हो र प्रजातान्त्रिक समाजवाद त उसको एउटा मार्गदर्शक सिद्धान्तै हो, उसलाई चाहिँ सँगै लिएर हिँड्न मिल्दैन।
होइन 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 उस होइन सँगै लिएर जानुपर्छ, तर यसको कोर्स कहाँबाट सिर्जना गर्ने भन्दाखेरि सजिलो कोर्स कहाँ होला भन्दाखेरि लेफ्टहरूकै बिचमा होला भन्ने यो ठुलो रियलाइजेसन हो।
चुनावमा त भुइँ चढ्न मिलेको थियो।
यो यदि यो रियलाइजेसनलाई नेताहरूले सही ढङ्गले प्र्याक्टिसमा लान चाहे भने मलाई लाग्छ जनताको समर्थन यहाँनिर हुन्छ।
जनताको समर्थन हुनलाई त जनताले के पाउँछन् यो पार्टी एकीकरण पछाडि?
मुलुकमा एउटा प्रधानमन्त्री फेरिँदाखेरिमा टोपी लाउने र नलाउने, जुङ्गा पालेको र काटेको, आँखा चिम्सो भएको र नाक चेप्टो या चुचो भएको, त्यो व्यक्ति परिवर्तनले जनताको जीवन स्तरमा तात्विक रूपमा के परिवर्तन भएको छ र? तपाईँहरूले त हाम्रो पार्टी एकीकरण पछाडि जनताको जीवनमा, मुलुकको जीवनमा यो प्रकारको परिवर्तन हुन्छ भन्नुभएको छैन। दीपावली पनि तपाईँहरूका लागि अनि यो ब्ल्याक आउट पनि तपाईँहरूका लागि, त्यस्तै त देखिया छ नि।
होइन, आजसम्मको कोर्स यही हो। तर
अन्धकारको यात्रा
यो लेफ्टहरूको बिचमा यदि नयाँ ध्रुवीकरण सुरु भयो र यसको एउटा ग्रेट डिबेट सुरु भयो भने हामीले केही नयाँ चिज चाहिँ देख्छौँ, त्यो कुरा देख्छौँ। किनकि लेफ्टपट्टि जनताको आकर्षण छ अथवा समर्थन छ, लेफ्टहरू लेफ्ट जस्ता नभएको कारणले गर्दाखेरि जनतामा थोरै वितृष्णा आउँथ्यो। र तपाईँ ए ग्रेडको लेफ्ट, म बी ग्रेडको लेफ्ट भनेर हामीले धेरै ठुलो बहस गऱ्यौँ। अब यो चाहिँ हाम्रो सैद्धान्तिक जो बहस छ त्यो जनताले पनि रुचाइरहेछन् भन्ने कुरा जनरल नेताहरू हामी सबैले बुझ्ने भाषाको एउटा समय आइसक्यो भन्ने पनि हाम्रो पनि रियलाइजेसन छ।
होइन। तपाईँले दुधमा पानी हाले भए ठिकै हुन्थ्यो के, पानीमा दुध हाले पनि हुन्थ्यो। तपाईँ पानीमा मट्टीतेल हाल्दै हुनुहुन्छ। सामान्य विज्ञानको विद्यार्थीले पनि पानीमा मट्टीतेल मिसिँदैन भन्ने बुझ्छ होइन? तपाईँले पानीमा चिनी हाले भए हुन्थ्यो, बालुवामा चिनी हाले भए हुन्थ्यो, त्योसम्म छुट्याउन मिल्थ्यो। त त्यस्तो त देखिँदैन।
होइन, अब सामाजिक विज्ञानमा त्यो हुँदैन, होइन, सोसल साइन्समा प्योर साइन्सको चाहिँ स्थिति हुँदैन। यहाँ धेरै मनोविज्ञानहरू हुन्छन् पोलिटिक्समा, होइन, स्वार्थ पनि हुन्छन् र सद्भाव पनि हुन्छन्।
स्वार्थका मनोविज्ञान
कहिलेकाहीँ स्वार्थले जित्छ, कहिलेकाहीँ सद्भावले जित्छ।
अहिले चाहिँ स्वार्थले जित्यो।
होइन, अहिले सद्भावले जित्यो,
सद्भाव कहाँ छ भने नेपालका कम्युनिस्ट यस्ता कम्युनिस्टहरू हुन् होइन, जसले कार्ल मार्क्सको तिथि पनि श्राद्ध पनि फरक फरक रूपमा गर्थे।
होइन।
नेपाल मात्रै त्यस्तो देश हो जहाँ कम्युनिस्ट पार्टीहरू छन्, तर कार्ल मार्क्सको श्राद्ध पनि फरक फरक गर्थे उनीहरू।
अब हामी सँगै गर्छौँ भन्न त पाउनु पऱ्यो नि त। अब उहाँहरू कहाँ पुग्नुभयो भने हामी सबै कहाँ पुग्यौँ भने अब सबै वामपन्थीहरू, हँसिया हतौडालाई हाम्रो झन्डा मान्नेहरू, निर्वाचन चिन्ह होइन त्यसलाई मान्नेहरू एक ठाउँमा आउनु त। अब धेरै बितिसक्यो, एउटा पुस्ता गइसक्यो, होइन, 6 सालको पुस्ता सिद्धियो, अब 15 सालको पुस्ता आछ। कमसेकम त्यो 15-16 सालकै पुस्ताले यसलाई नयाँ तरिकाले रिभाइभ गरौँ भनेर उहाँ जहाँ आइपुग्नुभयो, केपी ओली र प्रचण्ड जहाँ आइपुग्नुभयो, आशा गरौँ उहाँहरूले फेरि हामीलाई दायाँ बायाँ गर्नुहुने छैन। र यो जानुभयो भने, उहाँहरूले सही सोच्न कोसिस गर्नुभयो भने एक फेरलाई फेरि चाहिँ हामी परीक्षामा जाउँ नि त।
तर बच्चा असाध्यै भोकाएको छ, आमासँग खुवाउने कुरा केही छैन, अगेनोमा आगो बाल्छिन्, ताप्केमा पानी हाल्छिन् र एउटा ढुङ्गो हाल्छिन्। बच्चा भन्छ आमा भोक लाग्यो, आमा भन्छन् पख न, यो ढुङ्गा पाक्छ अनि खाउला। एकछिनपछि बच्चा फेरि सोध्छ आमा पाक्यो, अब भोक लागिरहेछ खाउँ। आमा जबरजस्ती त्यो ढुङ्गा छाम्छिन्, अलि गिलो भएको छैन, एकछिनपछि हुन्छ अनि खाउला। त्यसो भन्दा भन्दै बच्चा निदाउँछ, सुत्छ, आमा रुँदै रुँदै सुत्छिन्, किनभने कोख कोक्याउँछ। अहिलेसम्मको यी कम्युनिस्टहरूले नेपाली जनतालाई दिएको कुरा यो ढुङ्गा पकाउने कथाभन्दा फरक छ र?
अब साँच्चै चामल पकाउनु त, अहिलेसम्म ढुङ्गै पाक्यो होइन। अब हामीले चामल पकाउँछौँ भनेर नेतृत्व गर्ने त यिनै हुन्। अब अहिले नेतृत्वमा तपाईँ जान सक्नुहुन्न, म जान सक्दैन, अर्को मान्छे पनि रातारात जान सक्दैन, उहाँहरू नै हो अहिले देशलाई गाइड गर्ने। त्यसैले अब हामी ढुङ्गा होइन चामल पकाउँछौँ, हामीलाई विश्वास गरौँ
तर चामल पकाउनलाई विश्वास चाहियो होइन त?
होइन। चामल किन धेरै अविश्वास भएको हुनाले हामीले विश्वासको कुरा गरिरहेछौँ। तर विश्वास के हो भने फेरि विश्वास जगाएर विश्वास जाने हो। र अहिले हामीले जे सिनेरियो देखाएको छौँ नि, हामीहरू मिल्छौँ, हामी गर्छौँ भनिसकेपछि तपाईँ हामी लेभललाई चाहिँ विश्वास र अविश्वास बुझ्नेहरूलाई अलिकति फेरि ताउलीमै हाम्रो भात पाक्नेहरूलाई चाहिँ शङ्का छ। तर साँच्चै यिनी मिलेर ताउलीमा भातै पकाइदिन्छन् कि भनी जो जनताले सोचिरहेछ, जो खुसी छ भनेका छौँ नि हामीले, उनीहरूले एक फेर टेस्ट गरौँ भनेका छन्।
आशंका बाँकी छ।
अब आशंका बाँकी छ, तर टेस्ट गरौँ भनेका छन्।
तपाईँ आफ्नो चाहिँ मनभित्र कुरा भन्नुहोस् त, हृदयलाई साक्षी राखेर तपाईँले वामपन्थी ध्रुवीकरण भन्नुभएको छ, यो वामपन्थी ध्रुवीकरण हो कि होइन? किनभने बाबुराम भट्टराईले त 11 वर्षको सशस्त्र युद्धको विरासत पनि छोडेर उहाँको पार्टी मार्क्सवादी थियो कि थिएन त्यो प्रश्नको 500 भन्दा मेरो केही छैन भन्नुहुन्थ्यो र सम्भवतः उहाँ गैर वामपन्थी हुनुहुन्थ्यो। परशुराम खापुङदेखि लिएर सुनिल खड्कासम्म बोकेर हिँड्नु भएको थियो, होइन? बाबुराम भट्टराई पनि त्यहाँ मिसिन आउनु भएको छ। त्यस पछाडि यसलाई वामपन्थी ध्रुवीकरण भन्न मिल्छ कि मिल्दैन एउटा। अर्को विश्वास र अविश्वास भनेको त इतिहासको समीक्षा होला। इतिहासको समीक्षा गर्ने हो भने त तपाईँ विश्वास गर्ने भन्दा अविश्वास गर्ने आधार धेरै छ। कसरी चित्त बुझाउने?
अब यसलाई पहिलो कुरा वामपन्थीको एलायन्स हो कि होइन भनेर भनिरहँदा यसको मुख्य एलाइको रूपमा चाहिँ एमाले र माओवादी हो, यिनीहरू हुन् होइन।
नामका वामपन्थीहरू छन्।
यी चाहिँ नामका, दामका, कामका सबै मिसिया छन् यिनी होइन। अब यिनीहरूको बिचको मुख्य एलाइ यिनीहरू हुन् र बाबुरामजी यसको मूल एलाइ होइन एक। र यसलाई चाहिँ अस्ति प्रचण्डले के भन्नुभएको छ भने यसलाई वामपन्थी एलायन्स मात्र नभनौँ। वामपन्थी एलायन्स भन्दाखेरि अरू भड्किने सम्बन्धमा भड्काउने हुनसक्छ, यो वामपन्थबाट अलिकति रेडिकल लेफ्टतिर जान्छ कि भन्ने आशंका पनि हुनसक्छ। यस्तै छ यहाँ शङ्का आशंका छँदैछ। त्यसमा यो चाहिँ मूल रूपले चाहिँ लोकतान्त्रिक क्यारेक्टरभित्रको वामपन्थी हो यो। यसले मूल लोकतान्त्रिक क्यारेक्टरबाट दायाँ बायाँ गर्दैन भन्ने पनि उहाँको विश्लेषण थियो। त्यस कारणले यो भित्र वाम मात्र होइन, गैर वाम पनि आउन सक्ने परिस्थिति छ, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ।
ए चिडियाखाना हो
तर चिडियाखाना नभनौँ, अब यसलाई एउटा एलायन्सलाई चाहिँ हामीले धेरै खालले बुझ्नुपर्ने हुन्छ। यसको अभ्यास नेपालमा नभए हुनाले
होइन, यो त एलायन्स भन्दा नि तपाईँहरू त पार्टीमा जाने भन्नु भएको छ नि त, यो त युपिए या एनडिए त होइन। तपाईँहरूले त यो त पार्टी एकीकरणमै जाने भन्नुभएको छ। तर कतिपयले चाहिँ यो पार्टी एकीकरणको नाममा कम्युनिस्टहरूको भोट बटुल्ने चुनावी अस्त्र हो भनेका छन्। किनभने तपाईँको पार्टी अध्यक्ष त यस्ता अस्त्र फाल्न असाध्यै सिपालु हुनुहुन्छ। 64 सालको चुनाव अगाडि शक्तिखोरको भिडियो उहाँ आफैले बाहिर निकालेर चुनावमा जनता तर्साएर मत बटुल्नुभयो भन्छन्। मतै आउने भए त 70मा पनि आउँथ्यो। त्यस्तै चुनावी स्टन्ट हो कि
होइन, पोलिटिक्समा स्टन्ट पनि गर्नै पर्छ, पोलिटिक्सको जनरल नियम हो होइन।
जसरी हुन्छ जनता झुक्क्याउने,
होइन, अब यो सिस्टम चाहिँ के, हामी यो सिस्टमलाई फेर्नु पर्यो कि यही सिस्टमलाई बेटर तरिकाले प्रयोग गर्नु पर्यो। बेटर तरिकाले प्रयोग नगर्दा झुक्का जस्तो हुन्छ। त्यस कारणले गर्दा अब रियलाइजेसनको मात्रा मैले बढिया देख्छु। मेरो आफ्नो चाहिँ व्यक्तिगत विश्लेषणको कुरा गर्नुहुन्छ भने धेरै अविश्वास छन्, तर एउटा नयाँ कोर्समा, राजनीतिक कोर्समा मुलुकलाई लैजाउँ भनेर भनिरहँदा तपाईँ हामीले पनि नाइ अथवा नगरौँ भन्न मिल्ने स्थिति छैन। त्यस कारण हामी मेन खेलाडी नभए हुनाले, यसका मेन लिडिङ पर्सन नभए हुनाले हामीले पनि यसलाई चाहिँ आलोचना, रचनात्मक आलोचना, समर्थनकै बिचबाट यसलाई गुजारेर जानुपर्ने हुनाले आशा गरौँ र सम्भावना जो छ त्यो एउटा नयाँ कोर्स हो र एमाले र माओवादीको बिचमा पार्टी एकता गरेर जाने भन्ने कुरा नेपालको इतिहासको एकदम नितान्त नयाँ कोर्स हो।
मान्नुको विकल्प छैन।
यो नयाँ कोर्स सफल होस् भन्ने चाहिँ मेरो व्यक्तिगत रूपले पनि त्यो कामना छ।
होइन, तपाईँले यो कामना गर्दै गर्दा यो एकीकरण ध्रुवीकरण जे भनौँ, यो चाहिँ माओवादी र एमाले दुवैका लागि आवश्यक थियो। एमालेलाई एक्लै सत्ता चलाउन पाइँदैन भोलिको दिनमा, त्यो बहुमत पुग्दैन, त्यसकारण कसै न कसैको बैशाखी टेक्नुपर्छ। त्यसका लागि माओवादी साक्षी बन्यो। माओवादीलाई स्थानीय चुनावमा कङ्ग्रेसको बोही चढेको र पछिल्लो जनमत हेर्दै जाँदाखेरिमा आफू प्रजा परिषद हुने बाटोतिर गइरहेको, त्यस कारणले उसलाई कसैसँग गएर लिपासिनु थियो, त्यही कारणले एमाले कृत भएर गयो माओवादी। यी दुवै स्वार्थीहरूको कुरा मिलायो, मत मिलायो भन्छन् नि।
होइन, त्यस्तो माओवादीको अब विश्लेषणमा तपाईँले गर्नु भने पछिल्लो चरण माओवादीको भोट 2 नम्बर प्रदेश जाँदा बढिरहेछ।
त्यो त प्रतिक्रियाको भोट होला, जसले एमालेलाई पछिल्लो पटक संविधान संशोधनको विपक्षमा उभिँदा मन पराएन।
होइन, जे भने भोट बढ्यो। मेन कुरा चाहिँ प्रतिक्रिया, क्रिया, मन पराए परेनन् भन्नेको परिणाम के हो भने अहिले चुनावबाट हेर्ने हुनाले माओवादी बिस्तारै ग्रोप हुँदै थियो हामीले बुझेको। तर एमालेलाई निश्चित रूपले के चाहिएको थियो भने ऊ ठुलो पार्टी थियो, अहिले बहुमत लिने सम्भावना थियो, एमालेको फर्स्ट पार्टी हुने थियो। होइन, फर्स्ट पार्टी हुने हामी आवश्यकता छौँ भने अरू वामपन्थीहरूलाई पनि अलि मिलाएर वामपन्थीहरूकै गभर्मेन्टको कुरा किन नगरौँ भन्ने त्यो एउटा सदाशयता र एउटा रूपान्तर उसमा आयो होइन। त्यो आयो र माओवादीलाई पनि के लाग्यो भने टोटल इनर्जी किन खर्च गर्ने, वामपन्थी वामपन्थीको बिचमा इनर्जी खर्च भइरहेछ र उसले काङ्ग्रेससँग पनि एलायन्स उसले हेऱ्यो, एमालेसँगको एलायन्स पनि हेऱ्यो र सायद भविष्य पनि उसले हेऱ्यो। त्यस कारण यो भविष्यका केही कुराहरू मिल्याउन् भन्ने मलाई लाग्छ। र
त्यो फाइदाको गठबन्धन बोनस कसले दिन्छ भन्ने।
होइन, फाइदा होइन, अब देशलाई अहिले राहतको पनि हो, कति धेरै पार्टी बनाइराख्नु त पनि छ।
तर तपाईँले त्यसो भन्दै गर्दा नि हिजोको दिनमा जब माओवादीले केही कमी कमजोरी गर्छ, हुन त आजको एउटा सार्वजनिक पत्रिकामा, सार्वजनिक सञ्चार माध्यममा तपाईँले माओवादीका 8 कमजोरी लेख्नु भएको छ होइन। माओवादी चुकेको विषय भनेर एजेन्डा बुझाउन सकेन माओवादीले, व्यक्ति प्रधान भयो माओवादी, नयाँ सदस्य ल्यायो तर सिद्धान्त बुझाउन सकेन होइन, पार्टीभन्दा व्यक्ति बलियो छ, आफ्नो चाहिँ मध्यमवर्ग त उसप्रति आकर्षितै भएन, प्रतिस्पर्धीको चरित्र बुझेन र जनपक्षीय भएन भनेर तपाईँले लेख्नु भए पनि छ। आफैले तपाईँले माओवादीलाई भित्र छिरेर चिनेको, त्यसलाई चाहिँ चाल्नु झैँ चाल्नु पनि भएको छ होइन। तर हिजोदेखि तपाईँहरू जब माओवादीमा कमजोरी देखिन्छ हामी एमाले करण पो हुन्छौँ कि क्या हो भन्नुहुन्थ्यो, तर आज आफै गएर त्यो ढुङ्ग्रोमा छिर्नु भएको छ।
अब यस्तो भयो, जे कुरा मैले त्यहाँ लेखेको छु नि त्यसले पनि अब एउटा नयाँ बहसमा जानुपर्छ। माओवादीभित्रको, माओवादी आन्दोलनका घटकभित्रको बहसले अब कम्युनिस्ट मुभमेन्ट अगाडि बढ्ने हामीले देखेनौँ
एमालेकरण हुनै पर्ने भयो।
होइन। र एमालेसँग जो मध्यमवर्ग छ त्यो पनि त्यो अलि अलि पर पुग्ने जो सम्भावना छ, त्यहाँभित्रको राइट अलिकति अगाडि बढ्ने, लेफ्ट पनि त्यहाँ कमजोर हुने, यहाँ पनि लेफ्ट कमजोर हुने, राइट बलियो हुने। यसको बिचमा एक फेर त ल बसेर बहस गरौँ नि त। यता मध्यमवर्ग छ,
अहिले बहस भएन, एकैचोटि मित लाउने काम भयो।
अब बहसको त सुरु ठिकै छ, नेपालमा मित लाउने राम्रै परम्परा छ होइन। त्यस कारण यसलाई पोजिटिभतिर लिएर जाँदा मलाई लाग्छ यो कुरा चाहिँ नेताहरूले आफ्नो राजनीतिक जीवनको उत्कर्षमा यदि सही सोचेका हुन् भने सायद हाम्रो जेनेरेसनले अलिकति बेटर पर्फर्मेन्स गर्न सक्ने र हामीले देश र जनताको जो कुरा गरिरहेछौँ त्यतातिर यो लेफ्ट मुभमेन्ट ओरिएन्ट हुने सम्भावना म चाहिँ देख्छु।
हस् मणिजी, धन्यवाद।
हस्, धन्यवाद।
मणि थापा संवादमा आज हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको यही कुराकानीसँगै आजको कार्यक्रम यी सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।